दर्शकबिन, यो हो नेपालगञ्ज र रूपैडाको भन्सार नाका। हेर्नुहोस् त, सधैँभरि यो नाकामा चहलपहल हुने क्षेत्र आज सुनसान रूपमा देख्न सकिन्छ, किनकि अहिले देशको अवस्था सङ्कट अप्ठ्यारोमा परिरहेको छ। जेनजीको आन्दोलनपछि हाम्रो देश अहिले आपतमा छ। यही मौकामा देशभरिका कैदीहरू जेलबाट भागिरहेका छन्। त्यसैले देशभरिका नेपाल भारतका सीमाका क्षेत्रहरू बन्द गरिएको छ। ती कैदीहरू देशबाट कतै नभागुन् भनेर कडा सुरक्षाको साथ बन्द गरिएको हो। यसै मार्फत अर्को कुरा के जानकारी गराउँदछु भने अहिले नेपालबाट भारत जाने बन्द गरेको छ र भारतबाट नेपाल आउनको लागि भने बन्द गरेको छैन। हजुरले आफ्नो साथमा नागरिकता विभिन्न परिचय खुल्ने गरी कागजपत्र ल्याउनु भयो भने मजाले भारतबाट नेपाल आउन दिएको छ। सबैलाई यो भिडियो धेरै भन्दा धेरै जानकारी गराइदिनु होला, सेयर गरिदिनु होला। तपाईँ नेपालबाट भारत जाँदै हुनुहुन्छ भने कृपया अहिले नआइदिनु होला, केही समयसम्म प्रतीक्षा गरिदिनु होला।
हामी बाँकेको जमुना नाकामा छौँ। आज चाहिँ जुन अस्तिदेखि चलेको जेनजीको प्रदर्शनभन्दा पछि आज नेपालगञ्जको माहौल केही शान्त बनेको अवस्था छ भने चाहिँ अहिले नेपालबाट भारत जानका लागि अहिले चाहिँ यो बोर्डरमा चाहिँ नेपाली सुरक्षाबाट पनि धेरै कडाइ गरिएको अवस्था छ। नेपालबाट प्राय पछिल्लो समय अहिले झन्डै झन्डै 6000 भन्दा धेरै कैदीहरू चाहिँ विभिन्न कारागारबाट निस्किएको कुराहरू पनि आएको छ भने नेपालका अहिले सम्पूर्ण नाकाहरू चाहिँ प्रहरीले चाहिँ उच्च सतर्कता ठान्दै अहिले चाहिँ रोक लगाएको अवस्था पनि छ। जति नेपाली भारतमा बस्नुहुन्छ अथवा भारतमा घर हुनुहुन्छ ती व्यक्तिहरूलाई बाहेक नेपालमा बस्ने नेपालीहरूलाई चाहिँ अहिले भारत जान प्रतिबन्ध लगाएको अवस्था पनि देखिन्छ र आज हामी यस विषयमा कुराकानी गर्नेछौँ। अहिले निकै सुनसान भएको छ। हिजो जेनजी आन्दोलनमा यो भवनमा लगाइएको आगो अझै पनि निभेको छैन, अझै पनि धुवाँ आइरहेको छ। यो एउटा हेल्थ डेस्क थियो, जुन डेस्कमा चाहिँ आगो लगाइसकेभन्दा पश्चात अझै यो आगो चाहिँ निभेको छैन भने चाहिँ नेपालमा धेरै ठाउँमा भौतिक संरचना, सरकारी भवन, अदालत, सर्वोच्च अदालत लगायत सिंहदरबारमा समेत चाहिँ जेनजी प्रदर्शनकारीहरूले चाहिँ आगलागी गरेका थिए। आज हामी भन्सारको यो क्षेत्रबाट चाहिँ प्रत्यक्ष रूपमा तपाईँहरूसँग लाइभ रिपोर्टिङ गरिरहेका छौँ।
जान लागेको थियौँ सर क्या।
औषधि ल्याउन आज औषधिको बहाना गरेर चाहिँ धेरै मान्छे चाहिँ औषधि ल्याउन जाने र सामान लिएर आउने भन्ने कुराहरू पनि छ।
अँ होइन त, उयो हेर्नु सर, कृष्ण एउटा मात्रै ल्याउने भेटेन, भेट्ने त बन्द छ।
यो नेपालमा पनि पाउँछ कि भेटनरी?
अँ ए बन्द छ। त्यो भैँसीको थन पुरै त्यो दुध
त्यही त, अब अहिले चाहिँ उता जान नमिल्ने अवस्था छ भन्ने कुराहरू पनि छ।
निकाल्न मिले त्यो थन छातीको त्यो ऊ हुन्छ दुध, त्यो पुरै ऊ भइरहेछ, जाम भइरहेछ।
भनेपछि बोर्डरमा तपाईँहरूलाई चाहिँ अहिले नेपालबाट चाहिँ
नै अब नजान दिएपछि अब जाँदैन,
हजुर जानुहुन्न। अहिले देशको माहौलै यस्तो छ, हजुरलाई थाहै छ, बुझिदिनुहोस्, उहाँहरूसँग पनि विवाद गरेर तपाईँलाई फाइदा छैन।
जाँदैन, देशको माहौलै छ यस्तै, अब के गर्ने। नै यस्तै सरले भन्नुभयो, त्यही मैले उ गरेँ यस्तै।
ठिक छ, कहाँदेखि आउनु भएको?
ए यहीँबाट
ठिकै छ, त्यसो भए नजानुहोस्। अब जानु अहिले मिल्दैन भनेपछि त मानिदिनु पनि पऱ्यो त तपाईँहरूले।
अब उहाँले भन्नुहुन्छ मान्छे होइन, यो छ त्यो छ, जानवर जस्तो कुरा गर्छ, जानवर हो उहाँले भन्नुहुन्छ।
होइन होइन, त्यसो होइन, अब जान नमिल्ने अवस्था भएको कारणले गर्दा अब दिनभरि ड्युटीमा खटिनु भएको छ, गर्मी छ होइन, दुई चार शब्द बोल्नु होला, केही छैन, तर चाहिँ उहाँहरूले भनेको कुराहरू मानिदिनुहोस् है। देशको अवस्था एकदम गाह्रो छ अहिले। अहिले चाहिँ हजारौँ कैदीबन्दी चाहिँ जेलबाट चाहिँ जेल तोडेर निस्केको अवस्था छ।
पैसा यहाँबाट ब्याङ्किङ गर्नुभयो, खै तपाईँ मान्छे
ब्याङ्किङ गरे। कस्तो मान्छे?
ए अब त्यो पैसा फिर्ता दिनु पर्यो होइन उहाँ, होइन?
सामानसँग मान्छे आउनु
सामान सधैँ आएको सर, सामान त उही त छ त। अब तपाईँलाई यहाँ एउटा कुरो के भने उहाँबाट आउन नदिइसकेपछि सामान अब झार्दै थियौँ, उतार्दै थियौँ, यतातिर सामान हामी ल्याइरहेको थियौँ।
सामान तिनीहरूलाई किन दिनुभयो तपाईँहरूले? यता जेनजी आन्दोलनकारीको प्रदर्शनभन्दा पछि भारतमा रहेका नेपालीहरूलाई चाहिँ नेपाल आउन दिन्छ या दिँदैन भन्ने धेरैको प्रश्न थियो। तर भारतमा बस्नुहुने नेपाली दाजुभाइहरूले चाहिँ भारतको बोर्डरमा चाहिँ कुनै पनि समस्या छैन। तपाईँहरूले चाहिँ आफूसँग भएको नागरिकता अथवा आधार कार्ड अथवा आफ्नो परिचय खुल्ने कुनै पनि प्रमाण लिएर तपाईँ आउँदा चाहिँ कुनै समस्या छैन। तर नेपालबाट भारत जाँदा भने चाहिँ एकदमै समस्या छ, जटिल विभिन्न समस्याहरू उत्पन्न भएका छन्। अहिले धेरै कैदीबन्दीहरू चाहिँ निस्केको अवस्था छ। त्यो कारणले गर्दा पनि नेपाल सरकारले चाहिँ भारतीय सीमाहरूमा चाहिँ जहाँ बोर्डर छन्, जहाँ खुल्ला सीमाहरू छ, त्यो ठाउँमा चाहिँ रोक लगाएको देख्न सकिन्छ।